विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू साथै यहाँ उपस्थित सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई मिक्लाजुङ गाउँसभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट रूपमा मङ्गोलमय क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल। हिजो म सुरु सुरुमा यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा नजान्दाखेरि 2075 सालको मङ्गोल नेसनल अर्गनाइजेसनको प्रथम पाँचौँ केन्द्रीय अधिवेशन सुरु हुँदै गर्दाखेरि म जब इलाम बजारमा गएको थिएँ त्यतिखेर त्यहाँको माहौल हेरेँ र त्यतिखेर यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा मलाई खासै त्यति थाहा पनि थिएन। पछि हुँदै कार्यक्रमहरू त्यसरी सुन्दै गर्दाखेरि पहिलोचोटि हाम्रो केन्द्रीय सदस्य आजको प्रमुख अतिथि सुरज फुम्बु लिम्बूज्यूको एउटा प्रशिक्षण कार्यक्रममा म जब भाग लिएँ, त्यसै प्रशिक्षण कार्यक्रमबाट म यो जुन म हिजो जुन अवस्थामा थिएँ, म जुनसुकै एउटा अन्धकारमय अवस्थामै थिएँ जस्तो लाग्यो त्यतिखेर। त्यसपछि म उहाँको प्रशिक्षणबाट चाहिँ केही सिकेर उहाँको प्रशिक्षणबाट नै यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हेतुले मैले आफ्नो मिक्लाजुङ गाउँपालिकालाई आज एउटा मङ्गलमय वातावरणमा बनाउन सकेको छु र आज यो कानेपोखरी गाउँपालिकामा पनि यसरी धेरै समय पश्चात हाम्रो खड्ग घलेज्यूहरूको एउटा सक्रियतामा जुन यो ऐतिहासिक अधिवेशन हुन गएको छ, यहाँहरूले यो कानेपोखरी गाउँपालिकामा जति पनि हाम्रो मङ्गोल समुदायहरू सुतिरहनु भएको छ, उहाँहरूलाई जुन हिजो 15 सत्रबाट निर्वाचित हुनुभएको सम्पूर्ण सदस्य पदाधिकारीज्यूहरूबाट सुतेका मङ्गोल साथीहरूलाई बिउजन हुनेछ भन्ने म विश्वास लिँदै मेरो आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हवस् त, जय मङ्गोल।